नमस्ते। अहिले नेपालको त्यो दलाल कित्ताको राजनीतिभित्र ठुलो भुइँचालो गएको छ। यहाँहरू सबैले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। कोही बौलाइरहेका छन्, राजा आउन थाल्यो, राजाले लोकतन्त्र बाँच्न खोज्यो भनेर बौलाइरहेका छन्। कोही चाहिँ विदेशी शक्ति केन्द्रहरू धाइरहेका छन् र कोही चाहिँ कुनै विदेशीको पक्ष लिएर अर्को विदेशीका विरुद्धमा वक्तव्यबाजी गर्न सुरु गरेका छन्। र नेपालको यो दलाल कित्ताको राजनीति बिस्तारै बिस्तारै एउटा यस्तो माहौलतिर धकेल्न खोजिँदैछ जहाँ चाहिँ इन्डिया र पश्चिमा शक्तिहरूको नाङ्गो टक्राउ देखिन्छ। त्यो एउटा टक्राउको रूपमा देखिन थालेको छ। यही बिचमा आरजु राणा इन्डियाबाट फर्केकी छिन्। उनी दुई पटक दिल्लीमा अपमानित भएका समाचारहरू आए। पहिलो पटक युरोपबाट सिधै दिल्ली जाँदा उनलाई कसैले भेट दिएन। दोस्रो पटक पनि त्यस्तै हविगत भयो र यसपालि रायसिना डायलगमा सहभागी हुने बहाना बनाएर उनी दिल्ली गइन् र उनी फर्केकी छिन् एउटा प्रस्ताव लिएर, दिल्लीको सत्ताको एउटा प्रस्ताव लिएर उनी फर्केकी छिन्। त्यो प्रस्तावबारे अहिले काङ्ग्रेसमा छलफल सुरु भएको छ। इन्डियनहरूले जो पहिलेदेखि गर्दै आथे, जस्तो दलालहरूलाई चाहिँ लडाउने भिडाउने अथवा चाहिँ तपाईँको उनको सरकार बदल्ने धम्की दिने आदि इत्यादि गरेर शर्तहरू राख्थे। यो पञ्चायतकालमा पनि कोसिस गरेका थिए नाकाबन्दीको बेला, तर मरिचमान, त्यस बेलाका प्रधानमन्त्री मरिचमान र राजा वीरेन्द्र नझुकेको हुनाले, उनका शर्त नमानेको हुनाले इन्डियाले नाकाबन्दी लगाएको थियो, यहाँहरू सबैलाई थाहा छ। र अहिले त्यही खेल खेलेको छ। यति बेला इन्डियाको यो सक्रियता किन देखिन्छ भन्छ भने अहिले पश्चिमी जगत खलबलिएको छ। अमेरिका र युरोपका बिचमा द्वन्द्व सुरु भएको छ र दक्षिण एसियामा एउटा भ्याकुम खालको अथवा शक्ति शून्यताको स्थिति देखा परेको छ। बङ्गलादेशमा पनि त्यस्तै समस्या सिर्जना भएको छ। त्यो अमेरिकाले, जुन अमेरिकाले कु गराएको थियो, ट्रम्प आएपछि युएसएड मार्फत त्यहाँ छुट्याइएको रकम चाहिँ तपाईँको खारेज गरिदियो, नदिने निर्णय गरिसकेपछि बङ्गलादेश पनि छटपटिएको छ र अलि त्यहाँको सेनाको खबर आइरहेका छन्, इन्डियासँग अलिकति सम्बन्ध राख्ने एउटा कोणबाट र अर्को कोणबाट त्यहाँका जो मुखिया छन् अहिले मोहम्मद युनुस, उनी चीनको भ्रमण गर्दैछन्। अब कसरी बाँच्ने भन्ने एउटा समस्या बङ्गलादेशमा पनि सिर्जना भएको छ अमेरिकाले लत्तो छोडिदिएपछि। अब त्यस्तै स्थिति यहाँ जो पश्चिमा शक्तिहरूबाट पालित पोषित थिए, काङ्ग्रेसभित्रको लगभग सबै पङ्क्ति भनौँ शेरबहादुर नेतृत्वको, उनीहरू ठुलो सङ्कटमा अहिले फँसेका छन् र यही मौकामा इन्डियाले बार्गेनिङ गरिरहेको छ। जस्तो यहाँहरूलाई थाहा छ, मैले भनि पनि सकेको छु, भनिराख्नु पनि पर्दैन। यो अहिले राज संस्थाप्रतिको नेपालीहरूको सहानुभूतिलाई इन्डियनहरूले अधिकतम रूपमा ब्ल्याकमेलिङ गर्न खोजिरहेका छन् र त्यसलाई दबावको एउटा औजार बनाएर उनले अर्कै चिज प्राप्त गर्न खोजिरहेका छन् जो आरजु देउबा मार्फत उनले पठाएका छन्। र मैले प्राप्त गरेको समाचार अनुसार मुख्यतः एउटा माग छ इन्डियाको अहिले, र त्यसमा दुईटा कुरा जोडेका छन् जो मैले भनिसकेको छु। सुरक्षा र नेपालको परराष्ट्र नीति सके घोषित रूपमा इन्डियालाई दिने, नसके इन्डियाको नियन्त्रणमा रहेर त्यो नीति बनाउने। यो प्रस्ताव यिनीहरूले अलि पहिलेदेखि सबैसँग, यहाँबाट जो दिल्ली जान्छन् दलाली गर्न, इन्डिया जान्छन्, सबैसँग भन्दै आएको छ, काङ्ग्रेसका, राप्रपाका अथवा अरू व्यक्तिहरू। र त्यसमा विशेष त उनले अहिले आरजु मार्फत पठाएको मुद्दा भनेको बीआरआईसँग गरिएका सम्झौताहरू सबै रद्द गर्ने अथवा बीआरआईसँगको सम्बन्ध पुरै क्यान्सल गर्ने। यो काम गर्न सक्ने हो, गर्ने हो भने राजावादी आन्दोलनलाई रोकिदिने आश्वासन इन्डियनहरूले पठाएका छन्। उनको भनाइ छ त्यसको नेतृत्व हाम्रो हातमा छ, हाम्रा मान्छेहरू छन्, हामी त्यो आन्दोलन कुनै पनि बेला रोकिदिन सक्छौँ, तर तिमीहरूले बीआरआई सम्झौता रद्द गर्नु पर्यो अथवा चीनसँग सम्बन्ध पुरै काट्नु पर्यो भनेर चाहिँ मुख्य रूपमा प्रस्ताव पठाएका छन्। त्यही प्रस्तावबारे काङ्ग्रेसमा छलफल भइरहेको छ र त्यो नगरी के गर्ने, त्यो पनि आरजू मार्फत उनले चाहिँ सन्देश पठाएका छन्। त्यो नगरेको खण्डमा जो बिमस्टेकको छैठौँ सम्मेलन हुँदैछ बङ्गलादेशमा, त्यो सम्मेलनमा ओलीलाई मोदीले नभेट्ने एउटा उनको धम्की, ओलीसँग मोदीले भेट नगर्ने। दोस्रो धम्की, आगामी बजेट सत्रभन्दा अगाडि सरकार ढालिदिने र माओवादी समेतलाई राखेर अर्को समीकरण तयार पार्ने, हामी यति कदम चाल्छौँ भनी उनीहरूले भनिरहेका छन्। अब केही काङ्ग्रेसीहरूबाट प्राप्त जानकारी र राज्यका केही निकाय जो इन्टेलिजेन्ससँग सम्बन्धित छन् उनको भनाइअनुसार अथवा उनले दिएको सूचना अनुसार यसको निम्ति इन्डियनहरूसँग आरजूले के जिज्ञासा राखेकी थिइन्, विशेष गरेर राज संस्था पुनर्स्थापनाको बारेमा, र त्यो जिज्ञासाका बारेमा उनीहरूले त्यस्तो रुचि देखाएर कुनै पनि स्पष्ट जवाब दिन नमानेको, नदिएको भन्ने चाहिँ तपाईँको कुरा आइरहेको छ। यसको मतलब हो राज संस्था पुनर्स्थापनाको मुद्दामा जति इन्डियन होहल्ला गर्न खोजिरहेका छन् उनको भित्री वास्तविकता त्योभन्दा बेग्लै खालको छ, विपरीत खालको छ। उनले राज संस्था र हिन्दू राज्यको मुद्दालाई दलहरूका अगाडि आफ्ना शर्त पुरा गराउने दबावका रूपमा, हतियारको रूपमा प्रयोग गरेका छन्। तर राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर उनीहरूले कमिटमेन्ट गरेनन्, त्यस्तो वचनबद्धता उनीहरूले देखाएनन्। यसले देखाउँछ कि इन्डियनहरू अहिले पनि विशेष गरेर आरएसएस र बीजेपीकै कित्ता पनि जो नेपालीहरूलाई भ्रम छर्न खोजिएको छ, राज संस्था पुनर्स्थापनाको पक्षमा छैन। यदि त्यो हुन्थ्यो भने हामी कल्पना गरौँ, यिनी जस्तो भाडाका अपराधीहरू, आफ्नो दिमागले काम गर्न नसक्ने अवस्थामा पुगेका बिकिसकेका मान्छेहरू, यदि त्यस्तो इन्डियनहरूको स्पष्ट कुरा हुन्थ्यो भने अथवा राज संस्था पुनर्स्थापना गर्ने मुद्दा इन्डो पश्चिमा शक्तिहरूका बीचको कुनै सहमति हुन्थ्यो भने यिनको बीचमा यो तमासा देखा पर्ने थिएन जुन हामीले देखिरहेका छौँ। जस्तो जो पछिल्लो एउटा आन्दोलन परिचालन समिति बनाइएको छ त्यसलाई लिएर यहाँ सुरु भएका बखेडाहरू, आरोप प्रत्यारोपहरू, गाली गलौजहरू जो हामीले देख्यौँ, यसले पनि के प्रश्न पार्छ भन्छ भने राज संस्था पुनर्स्थापना गर्ने पक्षमा कुनै पनि विदेशी शक्ति छैन जसले त्यो संस्था फ्याँकिएको थियो, फ्याँक्न लगाएको थियो। र आरजू देउबालाई दिएको सन्देशले पनि त्यही कुरा स्पष्ट पार्छ। उनीहरू अधिकतम रूपमा जो मान्छे उनले समातेका छन्, राजा आऊ देश बचाऊ भन्ने कित्ताभित्र होला त्यहाँ विशाल जनमत पनि छ नेपालीहरूको, जसले साँच्चीकै त्यो संस्था चाहन्छ र त्यसको आवश्यकता छ भन्ने उसलाई लागेको छ, विशाल जनमत छ। 99 भन्दा बढी प्रतिशतभन्दा बढी जनमतै छ, तर नेतृत्व जो छ त्यो विश्वसनीय छैन। यसका कुरा नेपालीहरूले सबै सुनेका छन्। त्यहाँ जसले जसले नेतृत्व गर्छन्, जसले राजा आऊ देश बचाऊ भने, जसले राज संस्था चाहिन्छ भन्छन्, उनका कुरा, उनका चरित्र, उनका दृष्टिकोण पनि सबैले सुन्दै आएका छन्। त्यो मात्रै होइन, राजा आऊ देश बचाऊ भन्ने कित्ताभन्दा बाहिर रहेर जसले राज संस्थाको पक्षमा नरमता देखाइरहेको छ उनका कुरा पनि सुनेको छ। जस्तो काङ्ग्रेसभित्र अहिले आरएसएससँग सम्बन्ध बढाएका, आरएसएस बीजेपीको विश्वास जितेका छौँ भन्नेहरू, जसले राजाप्रति निकै उदार धारणा राख्छन्, उनीहरू घोषित रूपमै चीनको विरुद्धमा चाहिँ तपाईँको उभिएका मान्छेहरू हुन्। बीआरआई सम्झौता गर्नै हुन्न भनेर चाहिँ यहाँबाट ओली चीन भ्रमणमा जाने बेला एक स्वरले बोलेका व्यक्ति हुन्। चाहे शेरबहादुरको गुट, चाहे शेखरको गुट, चाहे अरू गुटहरू, कोही पनि चीनसँग सम्बन्ध राख्ने कुराको पक्षमा थिएनन्। त इन्डियनहरूले दुईटै ग्याङलाई प्रयोग गरेको छ।
जो राजावादी कित्ताभन्दा बाहिर रहेर उनको चाकरी गरेका छन् र राजाप्रति बाहिरबाट अलिकति उदारता देखाएको अभिनय गरिरहेका छन्, उनीहरू पनि बीआरआई सम्झौता खारेजै गर्नुपर्छ भन्ने पक्षमा छन्। र जो राजा औ देश बचाऊ भनिरहेका छन् उनीहरू पनि बीआरआईको विरुद्धमै बोलेका मान्छेहरू हुन्, सबै घोषित रूपमै बोलेका हुन्, एउटा मात्र होइन, मलाई लाग्छ लगभग सबै त्यसका विरुद्धमै बोलेका मान्छेहरू छन् त्यहाँ। त यो दुवैतिर इन्डियनहरूले खेल खेलिरहेका छन्। यसले के को निम्ति? राज संस्था पुनर्स्थापनको निम्ति होइन। यो साह्रै ठुलो भ्रम छ यहाँ मान्छेहरूलाई। त्यो उनले दलहरूलाई तर्साएर अथवा चाहिँ भोलि अनिष्टको दिन आउँछ भन्ने एउटा चाहिँ आतङ्क खडा गरेर आफ्ना शर्तहरूमा लैजाने एउटा दबावको रणनीतिका रूपमा यी मुद्दाहरूमा इन्डियनहरू खेलिरहेका छन् भन्ने कुरा स्पष्ट देखिन्छ। मैले यहाँहरूलाई भनेको थिएँ, जस्तो गए फागुन 25 गतेको जो घटना, योगी आदित्यनाथको जो त्यो फोटो प्रदर्शन गरियो, यद्यपि पछाडि प्राप्त जानकारी अनुसार त्यहाँ निस्किएका कसैको पनि त्यो योजना थिएन, त्यो स्वतस्फूर्त मास थियो, एउटा आह्वानमा आएको मास थियो, त्यो मासले त्यस्तो काम गर्ने कुरा पनि थिएन। तर उनले यो सबै हामीले गराएको हो भनी पार्नको निम्ति आरएसएसका एकाध एजेन्टहरूलाई त्यो फोटो लिएर चाहिँ प्रदर्शन गर्न लगाए। बस फोटो के देखिएको थियो, जो गोदी मिडिया भनेर बदनाम छ इन्डियामा, आरएसएस बीजेपीको मिडिया, त्यसले चाहिँ यसरी समाचार दियो कि मानौ त्यो प्रदर्शन नै आरएसएस बीजेपीले गराएको। उनले त्यही भने, योगी आदित्यनाथको करामत चमत्कार भन्ने सम्बन्धका शीर्षक राखे उनले। आदित्यनाथले नेपालमा लाखौँ मान्छेहरूको चाहिँ तपाईँको प्रदर्शन निकाल्ने वातावरण तयार पारे, यति सफलता प्राप्त गरे भनेर उनले ठुलो विज्ञापनबाजी गरे। यहाँ कसैको आयोजना उनले भनेनन्, जसलाई प्रयोग गरेका थिए तिनको आयोजना पनि भनेनन्। यसबाटै प्रष्ट बुझिन्थ्यो कि उनीहरू राज संस्था र हिन्दू राज्य शब्दमा खेल्न खोजिरहेका छन्, खेलिरहेका छन्। तर मलाई विश्वास छ, राज संस्था त कुरै छाडौँ, हिन्दू राज्य बनाउने कुरामा पनि आरएसएस जाँदैन। यो पनि अर्को ठुलो भ्रम छ। मैले धेरै कारणले त्यो जाँदैन भन्छु। पहिलो कारण के हो भन्छ भने त्यसले आफूलाई हिन्दुत्वको केन्द्र ठान्छ, संसारकै केन्द्र। अस्ति रञ्जित रे बोले, यहाँहरूले सुन्नुभयो, नेपालको आफ्नो आइडेन्टिटी केही पनि छैन, सबै इन्डियाको हो। नेपालले जे अवलम्बन गरेको छ त्यो सबै इन्डियाको हो, हिन्दू धर्म पनि, उनले त्यही भने। त्यसकारणले जुन राष्ट्रको चाहिँ धार्मिक सांस्कृतिक आइडेन्टिटी परिचय पनि छैन भन्छन् उनीहरू, त्यसलाई हिन्दू राज्य घोषित गरेर, हिन्दू राष्ट्र घोषित गरेर त्यो पदवी आफ्नो हातबाट खोसिएको इन्डियनहरू कुनै पनि हातमा देख्न चाहन्नन्। नेपाल हिन्दू राज्य भयो भने इन्डिया त धर्मनिरपेक्षता छ, अनि उसले हिन्दुत्वको केन्द्र म हुँ भन्ने बाटाहरू सबै बन्द हुन्छन् भोलि। पहिलो कुरा बुझ्नुपर्ने, राजनीतिक भूराजनीतिक दाउपेच बुझ्नेहरूले बुझ्नुपर्ने, आफ्नो हात तल माथि पारिकन कुनै साम्राज्यवादी शक्तिले अर्काको निम्ति यस्तो कुराको वकालत गर्न सक्दैन। नेपाल हिन्दू राज्य घोषित गरिएछ भने पनि संसारले चिन्ने एकमात्र हिन्दू देश, हिन्दू राज्य नेपाल हो भनी चिन्छ, इन्डिया चिन्दैन। यो नोक्सानी इन्डिया बेहोर्न चाहन्न, पहिलो कुरा। दोस्रो कुरा, हिन्दुत्व भन्ने जो शब्द छ त्यो आरएसएस बीजेपीको निम्ति त्यो राजनीति हो। उनले प्रष्ट भनेका छन्, हिन्दुत्व हाम्रो पोलिटिकल आइडियोलोजी हो। आरएसएसको आधिकारिक धारणा नै यही हो। जो सावरकरको धारणालाई उनीहरूले लिएका छन्, हिन्दुत्व भनेको हाम्रो राजनीतिक विचारधारा हो, धर्म होइन, उनले स्पष्ट भनेका छन्। तर उनीहरू आम मान्छे, इन्डियाभित्रका बाहिरका सबै मान्छेलाई बहकाउन प्रयोग गर्न र त्यो हिन्दू नामको मान्छेको मत लिनुको निम्ति उनले हिन्दूको कुरा गरिरहेका छन्। त जुन शब्द उनीहरू प्रयोग गर्छन् त्यो उनको राजनीतिक विचारधारा हो। दोस्रो कुरा। तेस्रो कुरा, उनीहरू हिन्दू नेपालको पक्षमा किन आउँदैनन् भन्छ भने उनकै पालामा, उनकै कोसिसमा संविधानबाट हिन्दू राज्य हटाइएको हो। किन बीजेपी यो सारा जति पनि गतिविधि भयो नि, माओवादी युद्धदेखि यताका 10 वर्ष जति पनि क्रियाकलाप नेपालमा भए र 12 बुँदेको जग जुन घटनाहरूले घटाए त्यो सबै काममा बीजेपी संलग्न छ, अटल बिहारी वाजपेयीको सरकार संलग्न छ। त्यसकारणले यो धर्मनिरपेक्षता रातारात आयो यस्तो बुझाइमा जानु हुँदैन। र चौथो कुरा तपाईँ हामीले बुझ्ने कुरा के हो भन्छ भने, 12 बुँदे समझदारी जो भयो इन्डिया र पश्चिमाहरूको एउटा सहमतिबाट भएको सम्झौता हो, त्यो एउटाको मात्रै होइन। सिमाना जोडेको कारणले त्यो आयोजना गर्यो इन्डियाले, इन्डियालाई गर्न लगाए पश्चिमाहरूले। त्यो केमा सम्झौता भयो भन्छ भने चारवटा मुद्दामा: धर्मनिरपेक्षता, राजसंस्थाको उन्मूलन, त्यसपछि सङ्घीयता र जन्मको आधारको नागरिकता। यही मूलतः यी चारवटा मुद्दामा त्यो 12 बुँदे समझदारी भएको हो, जो त्यहाँ लिखित रूपमा देखाइएन। जे चिज लिखित रूपमा देखाइयो त्यो कहिले पनि कार्यान्वयन गरिएन, कार्यान्वयन पनि आएन। त्यहाँ त निरङ्कुश, राजाको निरङ्कुशताको अन्त्य भनिएको छ, त्यहाँ राज संस्थाको अन्त्य भनिएको छैन। त्यो राजालाई इन्डिया, पश्चिमा यिनी सबैले मिलेर यिनले पछि धोका दिएका हुन्। आफूलाई पुनर्स्थापना गराइसकेपछि र सत्तामा गइसकेपछि यिनले दिएको धोका हो। 12 बुँदेमा त्यो मुद्दा छैन। त्यसकारणले यसरी चाहिँ खेल्दै आएको आरएसएस बीजेपीको सत्ता हिन्दू राज्य राजसंस्थाको पक्षमा जान्छ भन्ने कुरा यो साह्रै कमजोर राजनीतिक चेतना भएका मान्छेहरूले विश्वास गर्ने कुरा हो। उनका एजेन्टले भन्छन्, जसले पैसा खाएका छन् अथवा जसलाई हाम्रो पक्षमा वातावरण बनायो, काम गर्यो भने तिमीलाई सत्तामा पुर्याइदिन्छु भन्ने जसले आश्वासन पाएका छन् उनले गर्ने कुरा हो त्यो, उनले विश्वास गर्ने कुरा हो। मैले सुने यहाँ त्यो चाहिँ इन्डियाबाट चलेका बदनाम भएका र खुला रूपमा चीनको विरोध गर्दै आएका, बिआईको विरोध गर्दै आएका मान्छे मात्रै होइनन्। त्यो चाकरीको स्तर कहाँ देखिन्छ भन्छ भने अहिले जो राजा फर्काउने अभियानका नेतृत्वकर्ता जो छन् नवराज सुवेदी, उनको पनि पछि जस्तो उनको समितिमा धेरै पूर्व पञ्चहरू नबस्ने वक्तव्य निकालेपछि आरएसएसले पनि उनको नेतृत्वको विरोधमा कुनै सङ्केतहरू देखाएपछि आफ्ना मार्फत उनले भनेको मैले पढेँ मिडियामा, मोदीको समर्थन र योगी आदित्यनाथको कृपाबाट सद्भावबाट राजसंस्था फर्कन्छ। भनेपछि राजा आऊ देश बचाऊ भन्ने जो पंक्ति छ यो सबै पंक्ति इन्डियनहरूको नाङ्गो दलालीमा लागेको छ, नाङ्गो, साह्रै नाङ्गो दलाली। र एक खालले कस्तो देखिन्छ अहिले भन्छ भने पश्चिमा र इन्डियनहरूको ठुलो मुठभेड सुरु भएको छ अहिले। जस्तो मैले मुठभेडको एउटा सङ्केत मेरो छुट्टै भिडियो छ यसबारेमा, कथित नागरिक समाजका अगुवाहरूको एउटा वक्तव्य आएको छ पूर्व राजाका विरुद्धमा। पूर्व राजाका विरुद्धमा आएको वक्तव्य बिना प्रसङ्ग, वक्तव्यमा बिना प्रसङ्ग उनले एउटा कुरा उठाएका छन्। चुच्चे नक्सा जो लिम्पियाधुरासम्मको नक्सा हो लगायतका कुराहरूमा पूर्व राजा किन बोलेनन् त्यसको विरुद्धमा भनेपछि अहिले इन्डियाका हिन्दूवादीहरूले राजाको मुद्दालाई उछालेर राजसंस्था पुनर्स्थापना गर्न खोजिरहेका छन् भन्ने उनले आरोप लगाएका छन्। उनी इन्डिया विरुद्ध केन्द्रित छन् पश्चिमाहरू, र यता आरएसएसहरू हिन्दू राज्य र राजाको नाममा बार्गेनिङ गरिरहेका छन्। त एउटा यो सबै दलाल कित्ता जो हिजो एउटै चाहिँ तपाईँको ठाउँमा थियो, माने इन्डो पश्चिमा गठबन्धन नखलबलिँदासम्म अथवा पश्चिमा गठबन्धनभित्र युरोप र अमेरिका नखलबलिदासम्म यिनी सबै एक ठाउँमा थिए र सबै मुद्दामा सबैका सहमति थिए। यिनी सबैको मिलीभगतमा कसैले कसैको विरोध गरेन। यो म पछाडि अर्को भिडियोमा जाउँला। तर हामी यति बेला सचेत हुनुपर्ने कुरा कहाँ हो भन्छ भने, जस्तो आम मान्छेलाई कुनै भावनामा बहकाएर उत्तेजित बनाएर अथवा चाहिँ तपाईँको एउटा त्यस्तो खालको चाहिँ तपाईँको परिवेशमा धकेलेर त्यसलाई उनीहरूले ब्ल्याकमेलिङ गर्छन्। जस्तो एउटा घटना, यस्ता धेरै प्रयोग यिनीहरूले गरेका छन्। जस्तो एउटा घटना मैले पहिले पनि उठाएको घटना फेरि पनि भन्छु। जस्तो घन्टीमा स्वर्णिम वाग्ले, उनी एमसीसीलाई नेपालमा तान्न वर्षौंदेखि लागिपरेका कुख्यात व्यक्ति, नाङ्गो अपराध गर्ने। तर यो दलहरूको विरुद्धमा जुन घृणा पैदा भयो नेपालमा, त्यसलाई उनले कसरी भजाइदिए भन्छ भने, पश्चिमाहरूले घन्टीभित्र छिराएर त्यो एमसीसी विरोधी जो जनमत थियो त्यो सबैको भोट चाहिँ ताने, मान्छे बहकियो। यद्यपि त्यहाँ उठेका मान्छे कोही गतिला थिएनन्, त्यो आफ्नो ठाउँमा छ, तर मान्छे कहाँ बकियो त भन्छ भने काङ्ग्रेस एमाले माओवादीहरूको कुशासन र दुराचारबाट जुन घृणा मानिसमा पैदा भएको थियो, यसलाई कसैले दुरुपयोग गरेर अर्को खतरनाक चाहिँ तपाईँको योजनामा प्रयोग गर्न सक्छ भन्ने कुरा मान्छेले बुझेन। एमसीसी विरुद्ध हुँदाहुँदै उनले स्वर्णिमलाई भोट हाल्न पुगे र उनीहरूले स्वर्णिमलाई जिताए। यस्तै हो अहिले पनि एन्टी इन्डियन देशभक्तिको चाहिँ तपाईँको खोल उडिकन पश्चिमाहरू सलबलाउने, मुद्दा त्यस्तै उठाउने र अर्कोतिर धर्मनिरपेक्षता अथवा चाहिँ पश्चिमाहरू विरुद्ध उनको मिसनका विरुद्धमा कुरा गरेको जस्तो अभिनय गरेर आरएसएस र बीजेपी सलबलाउने यो स्थिति देखा परेको छ। हामी एकदमै होसियार हौँ। किन भन्छ भने हामीले बुझ्नुपर्ने जस्तो नेपालमा केही पनि छैन, राज्य भन्ने नामो निशान केही पनि छैन। यो बिल्कुल पेशेवर डाँका अपराधी गुन्डाहरूको कब्जा हो। राज्यमाथि पेशेवर अपराधी गुन्डाहरूको कब्जा छ। देशमा कुनै शक्ति केन्द्र पनि छैन। देशको एउटा मियो, यसलाई टेकाउने कुनै चाहिँ तपाईँको आँट भरोसा पनि छैन। एकदमै डरलाग्दो तरलताको अवस्था छ र यिनी अपराधीहरू यसरी नाङ्गिए कि कुन बेला समाप्त हुने हुन् भन्ने भयले यिनको निद्रा हराम गरेको छ यति बेला। त्यसकारणले बाँच्नको निम्ति अपराधीले अब सहारा कतै पनि नभएको वा बन्द हुँदैको अपराधीले बाँच्नको निम्ति जस्तो सुकै पनि अपराध गर्न सक्छ। हामी बढी होसियार हुनुपर्ने त्यहाँ हो। र इन्डियनहरू जो खेल खेलिरहेका छन्, मलाई लाग्छ एक चरण यिनीहरू त्यो दिशातिर धकेल्न बाध्य हुन्छन्। ओलीले के गर्छन् अहिले भन्न सकिन्न। जस्तो बीआरआई सम्झौता खारेज गर्ने जो कुरा छ, अब त क्याबिनेटबाट गर्नु पर्यो। अब बजेट सत्रभन्दा अगाडि क्याबिनेटबाट गर्नु पर्यो। उनको आरएसएस बीजेपीसँग राम्रो सम्बन्ध छैन। उनलाई पाल्दै आएको, संरक्षण दिँदै आएको साउथ ब्लक रको कित्ता सत्तामा छैन। त्यसकारणले ओलीले या त आत्मसमर्पण गरेर सरकार जोगाउनु पर्यो बीआरआई खारेज गरेर, वा परराष्ट्र सुरक्षा मोदीलाई जिम्मा दिएर, होइन भने उनीहरू सरकार बदल्ने दिशातिर अगाडि बढेका छन् र यो सबै दबावका निम्ति उनले प्रयोग गरेको स्पष्ट रूपमा देखिन्छ। नेपालीहरू अलिकति दृष्टिकोण रूपमा प्रश्न हुन आवश्यक छ, मैले देख्छु। किन हाम्रो देशको सङ्कट साम्राज्यवादी शक्ति, कुनै पनि साम्राज्यवादी एउटा होइन, यहाँ चाहिँ पश्चिमा र इन्डियन यसरी हेर्न थाल्यो भने हामी कहिले पनि ठोस दृष्टिकोणमा पुग्दैनौँ, उचित ठाउँमा हामी पुग्दैनौँ। हामी विभाजित गरेर शासन गर भनी उनकै रणनीतिको हामी शिकार बन्छौँ। साम्राज्यवाद भनेको साम्राज्यवाद हो। हामी पहिले साम्राज्यवादका विरुद्धमा स्पष्ट हुनुपर्छ। हाम्रो समस्या साम्राज्यवादी शक्ति र त्यसले बोकेको भाडाको जत्था हो। यसको उन्मूलन नै देशको सङ्कटको समाधान हो। तर त्यो साम्राज्यवादी शक्तिलाई इन्डियन साम्राज्यवाद छुट्टै, पश्चिमा साम्राज्यवाद छुट्टै, त्यसमा अझ अहिले आएर अमेरिकी साम्राज्यवाद छुट्टै, युरोपियन साम्राज्य छुट्टै भन्न थाल्यो भने हामी त्यहीँनिर फस्छौँ, हामी विभाजित हुन्छौँ। त्यसकारणले हामी साम्राज्यवादको चरित्र बुझ्ने हो। ऊ आक्रमणकारी हुन्छ, ऊ विध्वंसकारी हुन्छ, ऊ चाहिँ तपाईँको एउटा बर्बर हुन्छ र त्यसले अर्काको देशको सार्वभौमिकता स्वाधीनतालाई स्वीकार गर्दैन, आफ्नो उपनिवेश बनाउन चाहन्छ। त्यो साम्राज्यवादको विशेषता हो। त्यसकारणले त्यो विशेषतालाई हामीले पक्र्यौँ बुझ्यौँ भने हाम्रो बुझाइमा इन्डियन साम्राज्यवाद वा पश्चिमा साम्राज्यवाद नाम जे लिनुहोस् कुरा एउटै हो, त्यसको नतिजा एउटै हुन्छ, त्यसको सारतत्व एउटै हो। तर अब हामी मुद्दामा बगिन थाल्यौँ भने साम्राज्यवादीहरूले मान्छेको मनोविज्ञान हेरिकन उनले मुद्दा फ्याँक्छन्। एउटा मनोविज्ञान थियो 61-62 मनोविज्ञान पनि थियो यिनको पक्षमा, मुद्दा त्यस्तै फ्याँके। अहिले यिनको आपराधिक प्रवृत्ति सबै उदाङ्गो भयो, जनमत उल्टियो। अब जनमतको मनोविज्ञान जे छ उनले मुद्दा त्यस्तै फ्याँकिरहेछन्। यो उनको चाहिँ चाल हो, सधैँको चाल हो। र अहिले इन्डियनहरूले त्यही खेल खेलिरहेका छन्। विशेष गरेर खतराको स्थिति अहिले के छ भन्छ भने जो मान्छेले राज संस्था र हिन्दू राज्यको बारेमा इन्डियनहरूको बीजेपी आरएसएसको धारणा राम्ररी बुझेका छैनन्, उनीहरू दिग्भ्रमित हुन सक्छन्। त्यो मनोविज्ञानलाई उनले प्रयोग गर्न सक्छन्। हामीले बुझ्ने के हो भन्छ भने मैले बारम्बार यहाँहरूलाई भनेको जस्तो त्यो गुलामी जुनसुकै आवरणको होस्, त्यो गुलामी नै हो, दासत्व नै हो। अर्काको चिज अपनाइन्छ, अर्काको स्वार्थमा काम गरिन्छ, अर्काको अधीन बसिन्छ भने धर्मको नामको पनि गुलामी हो, राजनीति नामको पनि गुलामी हो, प्रजातन्त्र नामको पनि गुलामी हो। गुलामी गुलामी हो, पराई बोक्नु गुलामी हो। त्यो मान्छे कहिले पनि स्वतन्त्र बन्न सक्दैन। त्यसै कारणले हामी आफ्नो स्वदेशी सोचमा दृष्टिकोणमा उभिएर जबसम्म यस्ता एजेन्डाहरूलाई हेर्ने बानी बसाल्दैनौँ वा त्यस्तो चाहिँ तपाईँको विचारतिर हामी जाँदैनौँ, हामी उनीहरूको शिकार हुनबाट बच्दैनौँ। यही परिस्थिति फेरि नेपालमा दोहोरिने हो कि भन्ने खालको खतरा पैदा भएको छ। हामी एकदमै होसियार हुनुपर्छ। मैले भन्दै आएको थिएँ यसका लक्षणहरू पर्याप्त देखिसकेका छन्। इन्डियनहरू कहाँ खेल्न खोजिरहेका छन्, के चिजलाई भजाउन खोजिरहेका छन्, त्यसका सङ्केतहरू धेरै आइसकेका छन्। उनले बारम्बार सबैतिरका मान्छे बोलाइ पनि रहेका छन्, भेटी पनि रहेका छन्, कुराकानी पनि गरिरहेका छन्। तर उनीहरू खुलेर आरएसएस बीजेपीको मान्छे हामीले गराएको हो, यो फागुन 25 गतेको यो सबै प्रदर्शन हामीले गराएको भन्न सक्ने मान्छे यदि उनको नियत राम्रो हुन्थ्यो, कपट हुँदैन थियो, कालोपन हुँदैन थियो भने उनीहरू खुलेर जिम्मेवार मान्छे नेपालमा राज संस्था चाहिन्छ त उनले भन्नु पर्थ्यो, त्यही आदित्यनाथले भन्नु पर्थ्यो, होइन यो बाटोबाट जाऊ जानुपर्छ भने उसले भन्नु पर्थ्यो, उही पनि भन्दैन। बीजेपीको कुनै केन्द्रीय नेताले भन्दैन, मन्त्रीले भन्दैन, आरएसएसले भन्दैन, उनले खेलाइ मात्र रहेका छन्, आफू बोलिरहेका छैनन्। त्यसकारण यो दबावको जो चाहिँ एउटा षड्यन्त्र हो, यो षड्यन्त्रलाई चिर्नको निम्ति यो आन्दोलनमा सहभागी हुने तबका पनि सजग हुन जरुरी मात्रै छैन कि यो जो जनमत छ यसलाई ठिक बाटोतिर लैजानुको निम्ति बिस्तारै नेतृत्वको विकास गर्ने र त्यस ढङ्गको नेतृत्व उठाउनु पनि जरुरी छ। अहिले त्यो नेतृत्वमा जे छ त्यसबाट कुनै पनि एजेन्डा पार लाग्छ भन्ने सम्भावना मैले देख्दिनँ। त्यो बिल्कुलै तपाईँको भ्रम हो। 2-3 महिनापछि हामी सबै यो स्पष्ट रूपमा देख्छौँ। यहाँ केही पनि हुनेवाला छैन, अरू केही पनि हुन्न। साम्राज्यवादी शक्तिहरूले आफ्नो अनुकूल एउटा वातावरण बनाउँछन्, बस त्यति हो छन्। त्यसको पक्षमा वातावरण बनाउने, त्यो अनुकूलको सरकार गठन गर्ने उनको उद्देश्य हो। त्योभन्दा अगाडि चाहिँ जान सम्भव छैन जबसम्म हामी यस्ता मुद्दाहरूमा स्पष्ट हुँदैनौँ। र यति बेला चाहिँ खतराको अर्को स्थिति के हो भन्छ भने आरएसएस बीजेपीले बाहिरको जनमतलाई समातेर मात्रै चाहिँ ब्ल्याकमेलिङ गरिरहेको छैन कि काङ्ग्रेसभित्रकै केही मान्छेहरू पक्रेर काङ्ग्रेसलाई पनि ब्ल्याकमेलिङ गरिरहेको छ। जस्तो केही समय अगाडिदेखि, अहिले मात्र होइन, काङ्ग्रेसमा उपेक्षित रहेको शेखर कोइराला गुट आरएसएससँग नजिक छ। फागुन 25 पछि उनलाई इन्डिया बोलाइयो, यहाँहरू सबैलाई थाहा छ। र त्यो हतियार पनि प्रयोग गरिरहेको छ। शेरबहादुर र आर्जुसँग त्यो हतियार पनि प्रयोग गरेको छ। सायद मलाई लाग्छ आर्जु मार्फत जो बजेट सत्रभन्दा अगाडि हामी सरकार ढालिदिन्छौँ भन्ने उनको जो सन्देश पठाएका छन्, त्यो सन्देशभित्र आर्जुलाई दिएको चेतावनी के देखिन्छ भन्छ भने, यो काम गरेनौ भने शेखरको नेतृत्वमै भए पनि अर्को सरकार बन्छ जसमा तिमीहरू रहन्नौ। उनले भन्न खोजेको त्यो हो। त्यसको निम्ति उनले शेखरलाई प्रमोट गरिरहेको देखिन्छ, उनलाई बोलाएर, जस्तो उनलाई बोलाए। तर तपाईँहरू केही दिन यताका घटनाहरू हेर्नुभयो भने शेरबहादुरको कुम्भयात्रा रद्द गर्नु पर्यो, उनलाई भेट नदिने भए। आर्जुलाई पटक पटकको भेटमा उनले भेटघाटै दिएका थिएनन्। यो सबै हामी देखिरहेका छौँ। कसरी उनीहरूले धम्काउँदै, मौन रूपमा कसरी धम्काउँदै आएका छन् एक थरीलाई र अर्को थरीलाई बोलाएर बडो सम्मानजनक रूपमा वार्ता गरिरहेका छन्। माने काङ्ग्रेसभित्रै पनि एक थरीलाई पक्रेर उनीहरू बार्गेन गरिरहेका छन्। त अब आर्जु शेरबहादुरको गुटले आत्मसमर्पण पर्यो भने हुन्छ के त भन्छ भने शेखरले पनि पाउँदैनन्, किन त्यो साम्राज्यवाद हो। शेखरलाई पनि उनले प्रयोगै गर्ने हो। अहिले देउपा र आर्जुलाई तर्साउन धम्काउन शेखर प्रयोग गरेका छन्। आर्जु र देउपाले उनले भनेको काम गरिदियो भने उनकै सरकार जारी रहन्छ, शेखरलाई उनले चाहिँ मान्छे गन्दैनन्। किन भन्छ भने यो पटक पटक इन्डियनहरूले उनीप्रति यस्तो व्यवहार गरिरहेका छन्। त्यस कारणले साम्राज्यवादी यो चरित्रप्रति नेपालीहरू अब एकदमै होसियार बन्नुपर्ने स्थिति आएको छ। किन लडाइँ चर्किँदैछ, मान्छे चाहिँ जाग्दैछ, जोर मुराउँदैछ र यसले एउटा राम्रो नेतृत्वसहितको एउटा विकल्प तयार पार्ने सम्भावना बढ्दैछ। यो सम्भावनालाई हामीले मर्न दिन हुँदैन। हामी जो जहाँ छौँ, कोही चाहिँ आन्दोलनमा होला, कोही चाहिँ बाहिर होला, तर देशले एउटा ठिक नेतृत्व पाउने, निकास पाउने मुद्दामा जहाँ रहे पनि हामीले त्यही ढङ्गले गृहकार्य गर्नुपर्छ र यो बहसलाई आफ्नो ठाउँमा अगाडि बढाउनु पर्छ भन्ने चाहिँ पक्षमा म रहेको छु। यसप्रति यहाँहरू सबैको ध्यान जानु पर्दछ।